गोरखापत्र 2078 भाद्र 9 गतेको बुधबार। वस्तुगत प्रश्नोत्तर। न्यायपालिका र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2068 भदौ 1 गते। सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको। भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945 मा जारी भएको मुलुकी ऐन विक्रम सम्वत 1991 सम्मको संशोधन र 2020 को मुलुकी ऐन, विक्रम सम्वत 2008 को नेपाल गजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको। उक्त सङ्ग्रहालयमा न्याय र कानुन क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास, अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको। नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुन्? अष्टलक्ष्मी शाक्य। अष्टलक्ष्मी शाक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मिटर रिडिङ सिस्टम कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2077 मङ्सिर 4। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मिटर रिडिङ सिस्टम कहिलेदेखि लागू गरिएको छ? 2077 मङ्सिर 4। 12 वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? Doctor DR Upadhyay. Vikram Samvat 2077 फाल्गुनमा नागरिक विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन र व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नागरिक कुन हो? लालबन्दी नगरपालिका सर्लाही। गैरआवासीय नेपाली सङ्घको दशौं विश्व सम्मेलनको आयोजना कहिले भएको छ? गैरआवासीय नेपाली सङ्घको दशौं विश्व सम्मेलनको आयोजना कहिले हुन भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 काठमाडौँमा। नेपाल सरकारको विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिइएको। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वयन परराष्ट्र मन्त्रालयले गर्दै आएको। सम्मेलनमा विश्व छरिएर रहेका नेपाली आफ्नो मूलभूमिमा जम्मा हुने गर्छन्, जहाँ विश्वमा नेपालको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमाणलाई नयाँ नेतृत्व चयन गर्ने छन्। कोरोना सङ्क्रमणका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरलेउकिन 6 IL-6। HWO ले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको। प्रतिरक्षा बनाउन यो औषधि प्रभावकारी हुने विश्वास गरेको। वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर पशुपति महत र doctor Arun Rajkunwar. World health award 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर पशुपति महत र डाक्टर अरुणराज कुँवर। पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2059 वैशाख 11। वैशाख 11। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको छ। बाहिरबाट हेर्दा 11 तल्ला देखिने धरहरा भित्र 22 तल्ला रहेको। 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तल्लामा बारदली एवं 22औं तल्लामा शिवलिङ्ग रहेको। मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका। धरहराको पुरानो नाम मिनार रहेको। धरहराको पुरानो नाम मिनार रहेको। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको। पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फाल्गुन 4 मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रमुख केपी शर्मा ओलीद्वारा गरेको। नेपालका सरकारी सञ्चार माध्यमहरूको परिमार्जन नारा के हो? समृद्धका लागि सञ्चार। यसअघिको नारा विकासका लागि सञ्चार रहेको। नेपालका सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल र रासस र गोरखापत्र रहेका। देशमा सबभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छन्? देशमा सबभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छन्? सिमराहवा, रूपन्देही। यसको उद्घाटन विक्रम सम्वत 2068 जेठ 30 मा भएको। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। नेपालको पहिलो महिला फिफा रेफ्री को हुन्? कमला शर्मा। नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कमला शर्मा। विश्व क्षयरोग दिवस कहिले मनाउँछ? मार्च 24। मार्च 24। सन् 2021 को नारा संकेत समयको क्षयरोग अन्त्यको, the clock is tracking. राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। विक्रम सम्वत 2068 जेठ 16 मा महिला सुरक्षा र अधिकार, सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाएको। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रम सम्वत 2063 जेठ 16 मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरेको। लैङ्गिक समानता, महिला अधिकार सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बुवा मध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा एक तिहाई मानिसलाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको। आब 2068-69 को बजेटमार्फत ज्येष्ठ नागरिक भत्ता कहिले पुर्याएको छन्? 4000। आब 2068-69 को बजेटमार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छन्? 4000। आब 76-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छन्। आब 2051-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको हो। सुरुवातमा 75 वर्ष पुरा भएका वृद्धवृद्धालाई मासिक 1000 रुपियाँ सार्वजनिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको। 16। साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भयो? साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भएको हो? विक्रम सम्वत 2068 जेठ 9। डाक्टर गिरीका कारागार उपन्यास, शान्ति सान्तु उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित छन्। सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारले 6 बुँदे आदेश जारी गरेको हो। विक्रम सम्वत 2068 साउन 28। साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको? सन् 2021 जनवरी 5। साउदी अरबबाट 3 वर्ष अघि कतारमाथि प्रतिबन्ध लगाएको थियो। सन् 2021 जनवरी 5। 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 4। बेलायत, अमेरिका, भारत र फ्रान्स। बेलायत, अमेरिका, भारत र फ्रान्स। विश्वकै अग्लो होटल कहाँ खुलेको छन्? चीन, जे होटल। चीनको स्याङजाङमा निर्मित यो होटल सन् 2021 जुन 9 देखि सञ्चालनमा आएको। होटलको उचाइ 6632 मिटर रहेको। विश्वमा सबभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। विश्वमा सबभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। विश्व कछुवा दिवस मे 23। नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरेको हो? विक्रम सम्वत 2075 फाल्गुन 11।
कृषि विकास बैंकद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको छ? विक्रम सम्वत 2077 माघ 7। जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 असोज 3। दुईवटा रेलबाट सेवा सञ्चालन गरिएको। चिया श्रमिकको जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 असोज 3। दुईवटा रेलबाट सेवा सञ्चालन भएको। चिया सम्मिश्रणको सम्मानमा प्रतिमाको निर्माण गरिएको छ। चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण गरिएको छ। इलाम अनावरण 17 मङ्सिर 25। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष मनाउन आह्वान गरेको छ? सन् 2021। दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बिओपीको स्थापना कहिले भएको छ? विक्रम सम्वत 2077 वैशाख 31। लिच्छवीकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अड्डा। लिच्छवीकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण। प्रस्तुतकर्ता टङ्क केसी।